पास गर्नु र अमेरिकी सेना ल्याएर यहाँ स्थापित गर्नु होइन त?
के पास गर्नु?
के हो र? अनि यो एसपीपी भनेको चाहिँ के हो दिदी, मलाई बुझाइदिनुहोस् न।
एसपिपी भनेको तपाईँको भन्दैछु मैले।
होइन, त्यो लामो भन्नु पर्दैन, बरु एसपिपीको फुल फर्म के हो त्यो चाहिँ भनिदिनुहोस् न बरु।
फुल फर्म पक्नु पक्नु कस्तो छ भन्दैछु कि प्रोग्राम के प्रोग्राम भन्छ कि कस्तो।
छिटो भन्नुहोस् न, छिटो भन्नुहोस् न त। अनि होइन, हजुरलाई
Hello everybody, welcome back to another reaction video. Welcome. So guys, I'm back with another reaction video. धेरै भइसकेको थियो मैले रियाक्सन भिडियो नहालेको। सो आज फाइनली तपाईहरुको माझ आइपुगेको छु। आज चाहिँ I'm going to react to Jalan ब्रदरको video. उहाँले चाहिँ केही दिन अगाडि मात्र हाल्नुभएको थियो यो भिडियो। सो आज चाहिँ हामी यही भिडियो हेर्न गइरहेको छौँ। धेरै भएको थियो जलान ब्रदरको भिडियो पनि रियाक्ट नगरेको। So guys, are you guys ready? Let's go for the video.
थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई।
राम्रो लागिहाल्छ नि, मलाई नेता बन्नु छैन भनेको मान्छेले गृहमन्त्री पद गाएपछि
पानी बाँडेको 6 महिनामा चाहिँ गृहमन्त्री,
पानी बाँधेर पो गृहमन्त्री
यो सोल्टी कहाँ होला यार, मैले त लास्टै हाँस उठ्यो यार। यो भनेर सुदन होइन, फेरि हाम्रो अर्को भर्खर यो कोरे यहाँ कहाँ गयो, खै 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 खै
छैन भनेको मान्छेले गृहमन्त्री पद गाएपछि
पानी बाँडेको
यो सोल्टी क्या केपी ओलीजीको अन्धा भक्त हुनुहुन्थ्यो उहाँ बिचरा। अब बाले नै हारिसके यार, सँगै हुनुहुन्छ कि हुनुहुन्न? यस्तो बेला त साथ दिनु है दाजु, सुखको बेला त सबैले साथ दिन्छ, दुःखको बेला पनि साथ दिनुपर्छ है दाजु है।
6 महिनामा चाहिँ गृहमन्त्री।
पानी बाँधेर पो गृहमन्त्री भनिँदो रहेछ। बिचरा ऋषि धमला अँगालो मार्दै हुनुहुन्थ्यो दुनियाँलाई। अनि महेश दाइले बालेन शाहलाई के भन्दै हुनुहुन्थ्यो?
बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अहिले जस्तो मात्रै हो।
हेर्नु त दाइ, अहिले आएर हजुर पो हास्य कलाकार जस्तो हुनुभयो त।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ के।
त्यो संस्थाको नाम हो नेपाल। नेपालको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, त्यही भन्दैछन् सबले। बालेन शाह ऱ्यापर भएकै कारणले ट्यापे ट्यापे भन्छन्।
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
त्यो ट्यापे रापे महाशाला।
यस्तै र्यापे ट्यापे।
अब सुदन गुरुङलाई पनि ट्यापे भन्न थालिसक्यो।
मलाई त यो अजम्सन किन छ जस्तो लागिरहेछ यार मान्छेहरूलाई चाहिँ कि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ ट्याप खानुहुन्छ होला। यो अजम्सन कहाँबाट आयो? जस्ट because उहाँ चस्मा लाएर हिँड्नुहुन्छ, यङ हुनुहुन्छ, त्यही भएर चाहिँ ट्यापे यत्तिकै ट्यापे मादर चोत, त्यसै सबै ट्यापे नि, म ट्यापे, तँ ट्यापे, हामी सबै ट्यापे। त्यसपछि त त्यो हिसाबमा त यत्तिकै ट्यापे भनिदिएको छ यार। न मैले ट्याप खाएको देखाएको छ, एउटा रक्सी खाएको त देखाएको छैन होला यिनीहरूले अहिलेसम्म लाइभ आँखाले, अजम्सनको भरमा हिँडिदिएको छ यार।
कसरी हो? नाकबाट सास लिनु त कसैको बानी हुन्छ।
मेरो बानी नै यस्तो छ क्या।
यो नाक बजाउनेको पनि अर्थ हुन्छ।
के अर्थ हुन्छ भन्नुहोस् त?
यस्तो तान्नेले मात्रै नाक बजाउँछ।
ए एउटा त यस्तो छैन, यस्तो तान्नेले कहाँ हामीले पनि तान्छौँ नि माथि, कहाँ यस्तो गर्दै हिँडेको छ यो बुढोमा त यति डिटेक्टिभ भइदियो क्या सर्लक होम्स।
कुरा गरेको तपाईँले।
अब कुन दिन यसले किन सास फेऱ्यो भन्दा पनि बेर छैन। उहाँले नाक मात्र होइन बिट पनि बजाउनुहुन्छ, डिजे हो नि त। अनि त्यो बिटमा बालेन शाहले ऱ्याप हान्नुहुन्छ। अब
या देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुटिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, काङ्ग्रेस एमाले माओवादी।
हवलदार हुन योग्य नपुगेको एउटा भाइ।
हवलदार हुन योग्यता नपुगेको भनेर हेप्न खोज्नु भएको होला होइन? सेयरमा लगानी कति रहेछ थाहा पाउनु भयो होला नि?
अचम्म लाग्दैन हजुरहरूलाई?
पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन्।
कलेज बङ्कर मिले कि अब म यति हाँसेँ क्या त, बङ्कर भन्दैन नि, कलेज बङ्कर बङ्कर बङ्करै भन्छ होला सायद। सरी म यति हाँसेँ।
तपाईँहरूलाई प्रश्न आउला,
त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त।
तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ।
यसको बारेमा एउटा गीत गाइदिनुहोस् त।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे। पनि मेरो गेडा जस्तो।
के कुरा गर्नुहुन्छ? सुदन गुरुङ भनेको जेनजीहरूको लिडर हो।
38 वर्षको सुदन गुरुङ चाहिँ जेनजी हो।
अनि 51 वर्षको सूर्य थापा चाहिँ
38 वर्ष? ए हो र, सुदन गुरुङ 38 वर्ष भइसक्यो। ओ my God, म त मेरै उमेरको होला भन्नु थालेको यार, 38 वर्ष।
जेनजी हो त।
म 51 वर्षको भरभराउँदो युवा हो, जेनजी मै।
हजुर 51 वर्षको जेनजी हो भने 38 वर्षको सुदन गुरुङ पनि जेनजी हो त।
त्यस्तो हुतिया र कायर पनि जेनजी हुन्छ।
यो बुढो को हो खासमा?
सुदन गुरुङले बोलेको काम गरेको देख्नु भएन?
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सुन्नुभयो नि उहाँले बोलेको।
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा हल्लाउने हो, त्यसको हैसियत पनि छैन।
ए हजुरहरूको पुच्छर पनि छ, आफूले आफूलाई
त्यो पुच्छरमा झिङ्गा पनि भनेको म त आफूले आफूलाई फोरी भनेको के एक्जाम्पल दिएको म यसलाई यार। एक्जाम्पल त आफूले आफूलाई कसम माथि राखेर दिनु न यार। अब पुच्छर त्यसमाथि अनि झिङ्गा पनि लाउने हो भने त्यस्तै नै हुन्छ।
कुकुर भन्न खोजेको त होइन नि।
गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
सिद्धो त्यो, सिद्धो, ताली बजाउनु सबैजना।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
केपी ओलीलाई छुने मात्र होइन, समाति
आगो बल्ने छ भनेको थियो बिचरा। त्यो समाति चेपछि आन्दोलन गर्न उनले भाटा खाएको देखेर माया लाग्यो मलाई त बिचरा। कसैले बिचरा पनि भनेन, ठिक्क पऱ्यो भने सबैले यार।
यार पुलिसले खै त आगो बलेको।
एमाले आगजनीको बदला आगजनी गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ यार हजुरले त अझ सुदन गुरुङ अचार बन्छ भने होइन?
सुदन गुरुङ चाहिँ अचार बन्छ।
खै त अनि अचार बनाएको कि एमालेसँग दम छैन यार?
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भने।
अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने
किन आउँदैन हेर्नुहोस् त्यहाँ।
काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, रमाइलो।
काम नपाएर हल्ला गर्न रमाइलो गर्न आएको यस्तो सत्य पनि बोल्नु हुँदैन क्या मिडियामा, पार्टीको बेइज्जती हुन्छ।
यस्तै छ, बालेन एकदमै राम्रो गरिरहेको छ।
एमालेको झन्डा बोकेर कसको सपोर्टमा बोल्ने हो कसको विरोधमा बोल्ने हो पनि थाहा छैन यार। बरु यो बहिनीबाट सिक यार तिमी।
सुदन गुरुङ हत्यारा हो, गृहमन्त्री राजीनामा दे।
पढ़ने लिखने वाले छात्रों को राजनीति दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
बहिनी तिमी चुप लागेको एकछिन। एमालेमा त अनि गुन्डाहरू मात्रै छन् भन्थे त, किनकि देख्छु मैले डनहरू आउनु पर्यो क्या केटाहरू।
पागल साला गृहमन्त्री साला फेर भिडियो
हो, यस्तो जङ्गी केटाहरू आउनु पर्यो क्या, अनि पो तर्सिन्छन् त।
जबसम्म केपी ओलीलाई रिहाई गरिन्न तबसम्मलाई हामी छोड्नेवाला छैनौँ।
एउटा राष्ट्र बनाउने राष्ट्रपितालाई यस्तो गरेछन् भने कास्टिङ है फिल्म होइन, फिल्म आउन बाँकी छ।
यो सुदन गुरुङले
What the fuck will you do?
जे पनि हुन सक्छ भनेर खुलेआम धम्की आयो त।
जसले गृहमन्त्री सुदन गुरुङलाई मार्छ त्यसलाई 30 लाख रुपियाँ दिन्छु भन्दै गुण्डा नायके सानुभाइ भनिने व्यक्तिले सामाजिक सञ्जालमा कुप्रचार गरिरहेको छ।
त मर्छस् है।
ठिकै छ, छोडिदेऊ, मरे मरिन्छ।
नडर है मर्न।
म त लड्ने हो, म त मर्ने नै हो।
कहाँ मार्ने लड्ने कुरा गर्नु छ दाइ, भेडा जस्तो मूर्ख नबन्नु न।
देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
जे हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो र त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ।
कसैलाई छोड्दिनँ।
आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, कुटै खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्।
म त लड्नेवाला छु।
तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुलो कुरा नगर।
भोगटे खानुपर्छ, साह्रै मिठो हुन्छ भोगटे।
देश बनेको हेर्न मन छैन रे महेश बस्नेतलाई। बनाउन सक्ने भए अहिलेसम्म त्यसका बाहरूले, तिनीहरूका ठुलो बाहरूले के हेरेर बस्या त अहिलेसम्म?
नेपाल भन्ने खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो।
हामी गोर्खालीहरूको कति फेम छ के भने अरे त्यो एउटा अर्जेन्टिनाको कसले गोर्खाली आयो भने त म केही गर्न सक्दिनँ भने अरे।
खै त्यो इज्जत कहाँ गयो?
देश विकासको टाइम आएको छ, सबैजना मिलौँ,
अब सबैजना मिलेर देश बनाऊँ क्या, नेपाल मिलेर विकास गर्ने हो।
गृहमन्त्री राजीनामा दे।
नेपाल मिलेर विकास गर्ने भन्दै हुनुहुन्छ, गृहमन्त्री राजीनामा दे।
बेहोरै छैन नि त हाम्रो त, फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी।
राजीनामा दे।
ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो।
यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ, त्यही भएर खोडा हान्दै गएर रनपानहरूलाई
बोतल हान्छ टाउको टाउको।
केटाहरू यसो गर्ने होइन कि?
तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
हुँदैन त्यो।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् माछिक्ने? खुकुरी हान्दै सबलाई माछिक्ने।
यो दिदी
गोली खान्छस् गोली खान्छ, जो फर्स्टमा आउँछ त्यसले।
ल ल ल ल
माछ्ने आएर
मलाई गोली हान नत्र तेरो कहिले
सबले गोली खानेवाला छ अब।
केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
भनेपछि केपी ओलीको लागि छातीमा गोली खाएर मर्न तयार।
केपी ओली हाम्रो सास रहन्जेलसम्म हामी केपी ओलीको लागि मर्न तयार छौँ।
केपी ओलीले देशमा त्यस्तो के परिवर्तन गर्नुभयो र मर्न तयार हुनुभएको?
केपी शर्मा ओलीज्यूले गर्नु भएको छ परिवर्तन।
केपी ओलीले होइन, तिमीले चाहिँ आफूले आफूलाई परिवर्तन गरेछौ।
बालेन एकदमै राम्रो गरिरहेको छ। बालेन चोर हो, एमालेहरूले सबैले मानेको छ। बालेन विदेशी दलाल,
बालेन ट्यापे विदेशी दलाल, सुदन गुरुङ पनि ट्यापे विदेशी दलाल हो नि त।
यो सुदन गुरुङ नेपाली हो।
म नेपालको छोरो हो। कहिले भारतीय भनेको छ, कहिले बारबारा फाउन्डेसन फ्री टिबेट भन्छ।
माथिल्लो गोर्खा तिब्बतसँग जोडिएको ठाउँमा यसका पुर्खा आएका हुन्। यसको नागरिकताको विवाद के हो? टिओबीसँगको सङ्गत के हो?
हामीले नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ।
अनि दाजु अनमोल केसीको हातमा पनि टिओबीको ट्याटु छ भन्छ नि।
होइन होला? के हो?
टिओबीसँगको सङ्गत के हो? यो कसरी विदेशीहरूको दलाल भएको हो?
मेरो देश अब विदेश।
हावा कुरा नगर्नु नि दिदी, कसरी मान्छ विदेशले? फुल फर्म आउँदैन कि क्या हो?
एसपीको फुल फर्म नि आउँछ, तर पेटमा छ, मुखमा आएको छैन।
एमसिसी भन्नु खोज्यो होला।
एसपिभीको हजुरको पेटमा एक लात हान्छु अनि मुखबाट निस्किन्छ, हुन्छ?
अब कस्तो कुरा गर्छ?
अनि एसपिभीको फुल फर्म पेटमा छ भन्नुहुन्छ, निकाल्नु पर्ने त मुखबाट।
मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
देश होइन, पहिला हजुरलाई चाहिँ बचाउनु पर्ने भयो क्या।
कोही त्यहाँ कसरी रातारात मतपेटिका साटिएको छ, आर्मी लगाएर पनि चुनाव हुन्छ?
के बोले दिदी यार, घरि बालेन शाहले बलात्कार गर्यो भन्नुहुन्छ। बालेन शाहले बलात्कार गरे हो भने के हेरेर बसिरहेको त, मुद्दा हाल्नुहोस् न।
बालेनले मेरो बलात्कार गर्यो भने त्यो भिडियो मेरो पुरानो, अहिलेको भिडियो होइन, त्यो भिडियो 2079 साल।
ए बालेन शाहले 2079 सालमा बलात्कार गरेको हो, त्यही भन्नु खोजेको हो नि होइन?
कहिले भने मैले?
पागल निगेटिभ।
के बोले? त्यही त, आजभोलि उहाँको सागपात किन बिक्री हुँदैन भनेको त यस्तो जे पाइ त्यही बोल्नु हुँदो रहेछ, अनि कसले किनिदिन्छ त साग?
आफ्नै करेसा बारीमा लागेको, आफ्नै करेसा बारीमा लागेको अर्ग्यानिक साग हो। हेलो भाइ, हेलो भाइ, आउनुहोस् आउनुहोस्, यहाँ साग किन्नुहोस् के।
अन्त?
यहाँ आइज क्या? केटो।
Alright guys, that was all. I hope you guys had a fun watching this video. And if you had a fun watching this video, please like, share and subscribe. I'm gonna see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye bye.